हेलो साथीहरू, स्वागत छ यहाँहरूलाई जीके स्टडी च्यानलमा। आज चाहिँ हामी जीवन विकास लघुवित्त वित्तीय संस्थाले खुलाएको विज्ञापन सम्बन्धी विज्ञापनको सूचना लिएर आएका छौँ। जीवन विकास लघुवित्त वित्तीय संस्था लिमिटेड यो नेपाल काठमाडौँ नेपाल राष्ट्र ब्याङ्कबाट क घ वर्गको इजाजत पत्र लघुवित्त वित्तीय संस्था हो। यो रहेको छ मोरङ कोशी प्रदेशमा। यसले चाहिँ ठुलो सङ्ख्यामा विज्ञापनहरू खुलाएको छ। यहाँ भनिएको छ विज्ञापन नम्बर 3 2081-82 मा कनिष्ठ सहायक प्रशिक्षार्थी भनेर माग गरिएको छ। श्रेणी सहायक श्रेणी 50 जना, मान्यता प्राप्त शिक्षण संस्थाबाट कम्तीमा 10 र +2 वा सोसर उत्तीर्ण गरेको हुनुपर्नेछ भनेर भनिएको छ। तपाईँले 12 वा सोसरको तपाईँले परीक्षा उत्तीर्ण गरेको हुनुपर्यो। यसको न्यूनतम योग्यता। परीक्षा मिति भने छनौट सूची सर्टलिस्टको नतिजाका साथ जानकारी गराइने भनेर भनिएको छ। त्यस्तै 4 विज्ञापनमा 2081-82 सहायक प्रशिक्षार्थी भनेर माग गरिएको छ। श्रेणी सहायक श्रेणी सङ्ख्या 25 जना माग गरिएको छ, जसको लागि न्यूनतम योग्यता रहेको छ मान्यता प्राप्त शिक्षण संस्थाबाट कम्तीमा 10+2 भनेको 12 वा सोसर उत्तीर्ण गरेको र कम्तीमा आधारभूत कम्प्युटर तालिम प्राप्त गरेको हुनु पर्यो भनेर योग्यता माग गरिएको छ। आधारभूत कम्प्युटर तालिमको प्रमाणपत्र चाहिँ अनिवार्य पेश गर्नुपर्नेछ तपाईँहरूले। र यसको पनि परीक्षा मिति चाहिँ छनौट सूची सर्टलिस्टको नतिजाका साथ जानकारी गराइनेछ भनेर भनिएको छ। यो विज्ञापन चाहिँ 2082 वैशाख 17 गते भएको छ। नेपाल राष्ट्र ब्याङ्कबाट घ वर्गको इजाजत पत्र राष्ट्रिय स्तरको कार्यक्षेत्र भएको यस वित्तीय संस्थामा देहाय बमोजिमका पदको लागि प्रशिक्षार्थी कर्मचारी आवश्यक भएकाले तपसिल बमोजिम योग्यता पुगेका इच्छुक नेपाली नागरिकहरूबाट दरखास्त आह्वान गरिएको छ भनेर भनिएको छ। तपाईँले विज्ञापन देखिनु नै भयो, सङ्ख्या पनि देख्नु नै भयो। पक्कै पनि यो चाहिँ आकर्षक सङ्ख्या नै हो। 50 प्लस 25 भनेपछि तपाईँको 75 जनाको लागि यहाँ चाहिँ भ्याकेन्सी खुलेको छ र दुवैको लागि चाहिँ 12 तपाईँले पास गरेको हुनु पर्यो र एकको लागि चाहिँ प्रशिक्षार्थी सहायक श्रेणीको लागि चाहिँ तपाईँले कम्प्युटरमा आधारभूत तालिम चाहिँ प्राप्त गरेको प्रमाणपत्र अनिवार्य तपाईँले पेश गर्नु पर्यो। र उमेर हदको कुरा गर्दा चाहिँ 18 वर्ष पुगी 35 वर्ष ननागेको हुनुपर्नेछ र महिलाको हकमा माथिल्लो उमेर हदमा 5 वर्ष थप हुनेछ भनेर भनिएको छ। यदि तपाईँ महिला हुनुहुन्छ भने चाहिँ तपाईँको अन्तिम 40 वर्ष हुनु पर्यो, 40 वर्ष ननागेको हुनु पर्यो तपाईँले। त्यस्तै यस वित्तीय संस्थामा कार्यरत कर्मचारीको हकमा उल्लेख कर्मचारीको हद भने लाग्दैन, उमेर हद लाग्दैन। यदि तपाईँ सो लघुवित्तमा काम गर्दै हुनुहुन्छ भने चाहिँ तपाईँको उमेर हद चाहिँ त्यसमा लागू हुँदैन भनेर भनिएको छ। उमेरको गणना गर्दा दरखास्त दिने अन्तिम मिति 2082 1 महिना 31 गते भनेपछि वैशाख 31 गतेसम्म चाहिँ तपाईँले दरखास्त दिन मिल्यो। 31 गतेलाई आधार मानिनेछ। यदि त्योसम्म चाहिँ तपाईँले उमेर नाग्नु भएको छैन, पुरुषको हकमा 35 वर्ष र महिलाको हकमा 40 वर्ष नाग्नु भएको छैन भने चाहिँ 31 गतेसम्म तपाईँले मजाले फर्म भर्न मिल्यो। र परीक्षाको किसिम छनौट लिस्ट, सर्ट लिस्टमा परेका आवेदकहरूको लिखित परीक्षा, फिल्ड अवधारणा र अन्तर्वार्ता हुनेछ भनेर भनिएको छ। तलब सेवा सुविधा चाहिँ वित्तीय संस्थाको नियमअनुसार हुनेछ। परीक्षा शुल्क 500 मात्र भनिएको छ। परीक्षा शुल्क छनौट सूचीमा सर्ट लिस्टमा परेका आवेदकहरूको लागि मात्रै छ, अरूलाई चाहिँ पर्दैन। जसले परीक्षा दिन्छ उसैकै लागि मात्रै हो यो 500 रुपियाँ। र परीक्षा शुल्क बुझाउने चाहिँ छनौट सूची सर्टलिस्ट सम्बन्धी सूचनामा जानकारी गराइनेछ भनेर भनिएको छ। पेश गर्नुपर्ने कागजात चाहिँ आवेदन फारम बुझाउँदा एसएलसी एसईदेखिका सम्पूर्ण शैक्षिक प्रमाणपत्र, नागरिकताको प्रतिलिपि एवं पासपोर्ट साइजको फोटो संलग्न गराउनु पर्नेछ भनेर भनिएको छ। आवेदन फारम बुझाउने मिति चाहिँ 2082 1 महिना 17 गतेदेखि 31 गतेसम्म, वैशाख 17 गतेसम्म कार्यालय बिदाको दिन बाहेक, शनिबार भयो कुनै दिन चाहिँ अब सार्वजनिक बिदा हुन्छ, त्यो बाहेक चाहिँ तपाईँले अरू दिनमा गएर बुझाउन मिल्यो। तपाईँ चाहिँ अफिसमै जानुपर्ने हुन्छ यसको। ओके, अफिसमै जानु चाहिँ पर्दैन। आवेदन फारम www.jivanvikasmf.com मा गई अनलाइन आवेदन भर्नुपर्नेछ भनेर भनिएको रहेछ। मलाई चाहिँ अफिसमै जानुपर्छ जस्तो लागेको थियो, तर तपाईँले वेबसाइटबाटै भर्न मिल्यो। जीवन विकास एमएफको तपाईँले वेबसाइटमा गई आफूलाई उचित भएको समयमा जतिखेर पनि भर्न मिल्यो तपाईँले, उही कार्यालयमा जान चाहिँ परेन। छनौट सूचीको सर्टलिस्ट नतिजा प्रकाशन चाहिँ आवेदन फारम भरे पश्चात प्राप्त हुने दर्ता नम्बर र रजिस्ट्रेसन नम्बरको आधारमा छनौट सूचीको सर्टलिस्टमा नतिजा हेर्न सकिनेछ। तपाईँको रजिस्ट्रेसन नम्बर सर्टलिस्टमा पऱ्यो परेन भनेर तपाईँले हेर्न सक्नुहुन्छ। मिति 2082 जेठ 6 गते यस वित्तीय संस्थाको वेबसाइट www.जीवनविकासmf.com मा नतिजा प्रकाशन गरिनेछ भनेर भनिएको छ। तपाईँले नतिजा चाहिँ वेबसाइटमा हेर्न सक्नुहुन्छ। र प्रवेशपत्र तथा परीक्षा चाहिँ सर्टलिस्टमा परेका आवेदकहरूले उल्लेखित वेबसाइटबाट प्राप्त हुने प्रवेशपत्र प्रिन्ट गरिराख्नुपर्ने हुन्छ। परीक्षामा सहभागी हुन प्रवेशपत्र चाहिँ अनिवार्य गरिएको छ, अन्यथा चाहिँ तपाईँले प्रवेश गर्न पाउनुहुन्न। र छनौट अधिकार चाहिँ प्रशिक्षार्थी छनौट सम्बन्धी सम्पूर्ण अधिकार वित्तीय संस्थामा निहित रहनेछ भनेर यसरी भनिएको छ। यदि तपाईँ +2 पास हुनुहुन्छ भने चाहिँ तपाईँले यो विज्ञापनमा यदि इच्छुक हुनुहुन्छ भने चाहिँ फर्म भर्न मिल्यो तपाईँले। तपाईँको लागि यो नयाँ अवसर पनि हुन्छ। यदि तपाईँ ब्याङ्किङ या लघुवित्त वित्तीय संस्थामा जागिर खान इच्छुक हुनुहुन्छ भने चाहिँ यो सूचना राम्रोसँग पढ्नुहोला। मैले पनि मोटामोटी कुरा त भनिदिएँ, राम्रोसँग पढ्नुहोला र उचित लाग्यो र तपाईँसँग न्यूनतम शैक्षिक योग्यता छ भने चाहिँ भर्न सक्नुहुन्छ। हस् त साथीहरू, तपाईँलाई यो भिडियो कस्तो लाग्यो एक लाइक, कमेन्ट र सेयर गर्न नबिर्सनुहोला र साथै हाम्रो च्यानल सब्सक्राइब गर्न पनि नबिर्सनुहोला। यस्तै यस्तै लोकसेवा सम्बन्धी विशेष जानकारी र विभिन्न समयमा विभिन्न ठाउँबाट खोलिएका भ्याकेन्सीको सूचना चाहिँ हामी तपाईँलाई दिनेछौँ। त्यसको लागि र तपाईँले चाहिँ हाम्रो च्यानल सब्सक्राइब गर्नुपर्ने हुन्छ। ल हस् त, अर्को भिडियोमा फेरि भेटौँला। अहिलेलाई चाहिँ नमस्कार।